ल हेलो अनि नमस्ते साथीभाइ, आज चाहिँ यसरी पसिनै पसिना भएर कहाँ छ भनेदेखि नि तपाईँको रिलायन्स पेट्रोल पम्प मालबजारमा छ। कहाँ जाँदैछ भनेदेखि चाहिँ गणेश पूजाको लागि सौदा गर्नु लागि जाँदैछ। हाम्रो काकुले गाडी सफा गर्ने 220 रुपियाँ भन्दै थियो, 150 रुपियाँमा जबरजस्ती गरेर
चाहिरहेको थियो कि।
बार्गेनिङ गर्नु चाहिँ हाम्रो काकुसँग सिक्नु पर्यो। म कम्पनीको मान्छे हो भन्दै थियो बिचराले, 150 रुपियाँमा हान्दै थियो काकुले त। अब एकैचोटि गणेश पूजाको मूर्तिहरू के कसो हुन्छ देखाउँदैछु साथीभाइलाई। ल दुई भाइले चाहिँ यहाँदेखि पूजाको सपिङहरू गर्नु थाल्यो साथीभाइ। डल्लै यहाँनिर गएछु। लु साथीभाइ, मूर्ति ल्याउनु आएको, खै कुन चाहिँ भगवान्हरू हो, पुरा लडिरहेछ है टाउकोहरू त, खै को को हो कुनि। औ ल यी छ, त्यत्रो ठुलो लानु पाएको भए चाहिँ मजा आउँथ्यो। त्यसो भेन्ट जाएन।
क्या नाम था आपका?
साजन, 44 ब्लक, रङ्गु।
रङ्गु।
हाम्रो ड्राइभर बाबु पनि आएको छ, टक्कै भएर। आम्मामा, यति धेरै सकिगयो नि। ल।
34 ब्लक ना? रङ्गु। पीछे डिकी है?
यसै साथीभाइ, हाँ?
पीछे डिकी है?
नहीं, नहीं, भित्रमै दिएको। गइरहेछ। सब्जीहरू गर्नु चाहिँ डेली मार्केट हाम्रो जुन मालबजार चाल्सामा छ, त्यहाँनिर गयो हुँदैछ। अब त्यो सब्जी किनेको त के देखाउनु है, सबैले सब्जी किन्ने नै हो। सब्जी किनेर अब भात खाएर देखाउनु पर्ला जस्तो तपाईँहरूलाई। एकछिन पछाडि देखाउँदैछु त ल। ल अब त्यो पूजाको लागि आएको भाइ चाहिँ भेज भइरहेछ, नन भेज चाहिँ खान्छ नि का?
खाँदैन नि आज।
आज खाँदैन है? ए, मासु छैन, मासु बेकार खुवाइ भइरहेछ। भिडियो मार्फतै अब जनाउनु त पऱ्यो भनेर चाहिँ तपाईँहरूलाई भन्दै हामीले हाम्रो काकुलाई पनि
आज केटाहरूले खुवायो।
एकदम सब्जी भात मात्रै खुवाइरहेछ। हाम्रो पनि यही छ हालत।